लाई मेरो तर्फबाट प्यारो प्रभु येशूको नाममा जय मसीह। धन्यवाद आदरणीय गुरुबालाई लगायत मण्डलीका सम्पूर्ण सेवक सेविकाहरूलाई यो रातको समयमा परमेश्वरको वचन बाँड्ने मौका मेरो जीवनमा दिनुभएको छ। अनि परमेश्वर महान हुनुहुन्छ, जीवित हुनुहुन्छ। आमेन। अनि यो समयमा हामी ढिला नगरिकन परमेश्वरको वचनतर्फ हामी जानेछौँ र वचनको सेवामा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहेँ मैले। अनि आज हामी घरेलु सङ्गतिमा सहभागी भएका छौँ। कतिजनालाई लाग्छ एउटा दुईवटा भजन गाउने हो, प्रार्थना गर्ने हो, बस यति मात्रै हो घरेलु सङ्गति भन्ने मनसाय हुन्छ। र बाइबलबाट हामी हेर्नेछौँ घरेलु सङ्गतिमा कति ठुलो पावर र शक्ति छ अनि घरेलु सङ्गतिमा गरिएको प्रार्थनाले कस्तो छुटकारा ल्याएको छ। आज बाइबलबाट हामी हेर्नेछौँ। यो सानो सङ्गति होइन, प्रायः यो कोठामा गरिने चार पाँचजना भेला भएर गरिने सङ्गतिलाई घरेलु सङ्गति भनिन्छ, एकदमै हो। र घरेलु सङ्गतिमा कति ठुलो शक्ति र पावर छ त्यो कुरालाई चाहिँ आज हामी बाइबलबाट हामी हेर्नेछौँ। तपाईँहरूले म सँगसँगै निकाल्न सक्नुहुन्छ प्रेरित 12 अध्यायलाई। प्रेरित 12 अध्यायको 1देखि 12सम्म हामी हेर्नेछौँ। प्रेरित 12को 1देखि 12सम्म हामी हेर्नेछौँ। त्यहाँनिर चाहिँ हामी के पाइन्छ भनेदेखि अनि पत्रुस झ्यालखानामा भनेर हामी पाउन सकिन्छ। सिमोन पत्रुस जो प्रभु येशू ख्रीष्टको चेला हुनुहुन्छ, सिमोन पत्रुसलाई झ्यालखानामा हालिँदाखेरि कसरी परमेश्वरले आफ्नो स्वर्गदूत पठाइकन सिमोन पत्रुसलाई छुटकारा गराउनु भयो, विजय दिनुभयो। आज हामी त्यो कुरालाई हामी हेर्नेछौँ। 1देखि 12सम्म हामी हेर्नेछौँ। म 1देखि 4सम्म पाठ गर्नेछु, तपाईँहरूले बाइबल हेर्न सक्नुहुन्छ। 1मा यसरी लेखिएको छ, ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। उनले यूहन्नाका दाजु याकुबलाई तरवारले मारे। यस कामले यहुदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रने तरखर गरे। यो घटना अखमिरी रोटीका चाडको समयमा भएको थियो। 4मा हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानामा हालिदिए र निस्तार चाडपछि तिनलाई जनताका सामुन्ने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीका चार टोलीको जिम्मा लगाइदिए। यहाँनिर हामी के पाउँछौँ भनेदेखि हेरोद राजाले ती दिनहरूमा परमेश्वरको प्रभु येशूको काम गर्ने व्यक्तिहरूलाई सताइरहेको समय थियो। त्योभन्दा पत्रुसलाई पक्रिनुभन्दा अगाडि पनि के गरेको थियो भनेदेखि अनि यूहन्नाका दाजु याकुबलाई चाहिँ तरवारले मारेको थियो। अनि परमेश्वरको महान कामहरू ती दिनहरूमा अनि इजरायलमा बेसी रूपमा भइरहेको थियो अनि हल्ला चल्ला मचिरहेको थियो। अनि यहुदीहरू एकदमै मनमा क्रूर बोकेर एकदमै नराम्रो विचारहरू राखेर चाहिँ हेरिरहेको थियो, खैला बैला मचिरहेको थियो। अनि हेरोद राजाले चाहिँ इजरायलमा अशान्ति छायो, अब इजरायलमा चाहिँ अब शान्ति ल्याउनुपर्छ भन्ने सोच राखेर चाहिँ पत्रुसलाई पनि पक्रेर जेलमा हालिदिएको छ, ताकि इजरायलमा चाहिँ शान्ति छाओस् भनेर पत्रुसलाई जेलमा हालिदिएको छ। 4मा जब हामी हेर्छौँ भनेदेखि त्यो जेलमा पक्रिसकेपछि जेलमा हालिदियो। जेलमा हालिदिएपछि त्यो दिनमा मार्न मिल्दैन थियो पत्रुसलाई, किनभने त्यो समय र दिनहरूमा निस्तार चाडको समय थियो, अखमिरी रोटीको चाडको समय थियो। यो अखमिरी रोटी र निस्तार चाड के हो अनि प्रस्थान 12 अध्यायमा हामी हेर्छौँ भनेदेखि त्यहाँनिर स्पष्टसँग लेखिएको छ, जो हामी त्यो तर्फ हामी लाग्ने छैनौँ। त्यो चाड एकदमै ठुलो चाड हो। त्यो चाडको बेलामा अनि मार्न मिल्दैन थियो। त्यो चाड आजको दिनमा सकिने र पत्रुसलाई चाहिँ भोलि मार्ने योजना बनाएको थियो। पत्रुसले चाहिँ आजको रातमा चाहिँ जेलखानामा चाहिँ झेलखानामा चाहिँ हालिदियो है। चार टोली, पत्रुससँग दुईजना, पत्रुस भाग्न सक्छ भनेर ढोकामा दुईजना, तल गेटमा दुईजना र सहरको मूल गेटमा पनि दुईजना चाहिँ त्यसरी चाहिँ अनि हेरोद राजाले पत्रुस हेर्नको लागि चाहिँ त्यसरी राखिदिन्छ, कडा निगरानीमा राखिदिन्छ। पत्रुसले कसरी राख्छ भनेदेखि दुईजना सिपाहीहरू छेउछेउमा, अनि एकजना सिपाहीको हातमा पनि त्यो पत्रुसको हातसँगै त्यो साङ्ला राखी बाँधिदिन्छ र अर्को अनि पहरादारको सिपाहीको हातमा पनि पत्रुसको हात सँगसँगै त्यसको पनि साङ्ला बाँधिदिन्छ। त्यसरी चाहिँ पत्रुसलाई अनि राखिन्छ जेलखानामा, ताकि पत्रुस चाहिँ भाग्न नसकोस्, उम्कन नसकोस् भनेर हेरोद राजाले चाहिँ त्यसरी पक्रेर राखिदिन्छ। अनि त्यो रातको समय थियो। हामी तलतिर हामी हेर्दै जानेछौँ। 5मा यसरी पत्रुस झ्यालखानमा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरिरहेको थियो। आमेन। पत्रुसलाई पक्रिसक्यो भनेर जब समाचार सुन्यौ नि, जब मण्डलीले थाहा पायो नि, मण्डलीले के गरेको छ भनेदेखि एक दुईजनालाई खुसुर बोलाएको छ, अनि एक ठाउँ भेला भएर पत्रुसको लागि सङ्गति गरेको छ, प्रार्थना गरेको छ परमेश्वरसँग बडो जोसका साथ। पत्रुसको लागि मण्डली मिलेर चाहिँ यहाँनिर चाहिँ प्रार्थना गरेको छ। 6मा हामी हेर्नेछौँ, हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बिचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए है, दिइरहेका थिए। यहाँ के पाउँछौँ भनेदेखि हेरोद राजाले पत्रुसलाई एकदमै कडा निगरानीमा राखिदिएको थियो, भाग्न नसकोस् भनेर साङ्लाले बाँधेर राखेको थियो। र अचम्मको कुरा यहाँ के पाउँछौँ भनेदेखि 6 पदमा हामी के पाउँछौँ भनेदेखि त्यसरी कडा निगरानीमा राखेर पनि भोलि म मर्दैछु भनेर थाहा पाएर पनि पत्रुस यहाँ सुतेको अवस्थामा हामी भेट्टाउँछौँ। मस्त निन्द्रामा परेको छ पत्रुस। संसारमा ताकि उसको त्यो रात चाहिँ अन्तिम रात थियो, तर पनि पत्रुस त्यहाँनिर सुतिरहेको अवस्था यहाँ हामी बाइबलमा हामी पाउँछौँ। म भोलि मर्दैछु भने म आजको रात म सुत्न सक्दैन, मेरो मन बेचैन हुन्छ, अशान्ति हुन्छ, पीडामा हुन्छ। तर पत्रुसले एउटा कुरा पनि फिक्री गरेको छैन, एउटा कुरा पनि फिक्री गरेको छैन। मस्त निन्द्रामा परेर ऊ चाहिँ सुतिरहेको अवस्थामा यहाँनिर हामी पाउँछौँ। कसैले पनि निन्द्रा, यो अचम्मको कुरा, किनभने पत्रुसले जीवन बाँच्छ त परमेश्वरको लागि अनि मर्छ त परमेश्वरकै लागि भनेका सबै कुरा चाहिँ सिमोन पत्रुसले प्रभु यीशुकै हातमा सुम्पिदिएको थियो। तब उसले त्यो चैन, त्यो शान्ति चाहिँ अनि ऊभित्र थियो, तब ऊ निदाउन सक्यो है। तल हामी हेर्दै जानेछौँ, अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। आमेन।
आमेन।
यति अचम्मको कुरा छ यहाँनिर। अचानक भनेको छ, प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे, कोठरीमा ज्योति चम्क्यो भनेको छ। अनि स्वर्गदूतले पत्रुसलाई कोखामा, ऊ मस्त निन्द्रामा थियो, उसलाई थाहा थियो म भोलि मर्दैछु, मलाई हेरोद राजाले भोलि मार्नेवाला छ, सबैको सामुन्ने मलाई हेरोद राजाले खतम पार्नेछ भनेर थाहा थियो। तर पनि ऊ मस्त निन्द्रामा भएको कारणले गर्दाखेरि अनि स्वर्गदूतले चाहिँ पत्रुसलाई हिर्काएको छ, जगाएको छ, उठाएको छ, उठ भनेर स्वर्गदूतले आवाज दिएको छ पत्रुसलाई है। अनि यहाँ के अचम्मको कुरा भएको छ भनेदेखि स्वर्गदूतले अनि पत्रुसको हातमा छोएको पनि छैन। जब उठाउँछ नि त्यति नै बेला जब ऊ उठ्दाखेरि अनि स्वर्गदूतको आवाज सँगसँगै उठ्दाखेरि उसको हातबाट साङ्लाहरू फुस्केर खसेको छ। स्वर्गदूतको वचनमा, परमेश्वरको वचनमा ठुलो शक्ति छ। आमेन।
आमेन।
प्रभुको वचनमा ठुलो शक्ति छ है। अनि स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लगाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि पछि लाग। अनि तिनी निस्किएर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरा साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन, तर दर्शन देख्दैछु भनी तिनले ठाने है। पत्रुस, म निदाएको छु, मैले एउटा दर्शन देख्दैछु। पत्रुसले मनमा नै त्यो सोच्यो, मेरो जीवनमा यो भइरहेको कुरा चाहिँ म सपना देखिरहेको छु भन्ने मात्रै ठान्यो। वास्तवमा मैले चाहिँ यो कुराबाट छुटकारा पाएँ भनेर पत्रुसले चाहिँ त्यो अहिलेसम्म यो पदसम्म चाहिँ ठम्याएको छैन। पत्रुसले यहाँनिर आइपुग्दासम्म पत्रुसले ठम्याएको छैन। साँच्चै नै मैले त्यो कोठरीबाट चाहिँ अनि त्यो साङ्लाहरूबाट चाहिँ म चाहिँ फुस्केको छु, म चाहिँ बन्धनबाट फ्रिडम भएको छु भनेर पत्रुसले यहाँसम्म आउँदासम्म उसले थाहा पाएको छैन। स्वर्गदूतले पत्रुसको लागि चाहिने सबै कुराहरू यहीँनिर भनिदिएको छ, के के कुरा चाहिन्छ। अब पत्रुसले त्यहाँबाट छुटकारा दिँदै हुनुहुन्थ्यो स्वर्गदूतले। अनि पत्रुसको जिउमा लुगा थिएन, खुट्टामा चप्पल थिएन है, ऊ चाहिँ पुरै नाङ्गै अवस्थामा राखेको कुरा हामी यहाँबाट बाइबलबाट हामी थाहा पाउन सकिन्छ है। यहाँ स्वर्गदूतले उसको शरीरमा केही नदिएको कारणले गर्दाखेरि उठ भनेर जगाएको छ, लुगा लगाऊ भनेको छ है, अनि जुत्ता लगाऊ भनेर स्वर्गदूतले त्यहाँनिर अनि खास्टो ओढेर मेरो पछि पछि लाग भनेर चाहिँ स्वर्गदूतले पत्रुसलाई आवाज दिएको छ। अनि पत्रुसले स्वर्गदूतले जस्तो भन्यो त्यस्तै गरेर पत्रुस उठेको छ है, अनि जागेको छ, सबै कुरा लागेको छ। अचम्मको कुरा के छ भनेदेखि सँगै सुतेको अनि त्यो पहरादारहरू है, सँगै सुतेको त्यो अनि पत्रुसलाई रुँगेको व्यक्तिहरू चाहिँ जागेको छैन। ढोकामा नै दुईजना थियो, कोठरी पुरै कोठा चाहिँ ज्योतिले चम्केको थियो। त्यो मानिसहरू जो अगाडि देखेको थियो नि दृश्य, पत्रुस मसँगै साङ्लामा बाँधिएको छ अनि दुईजना पहरादार ढोकामा उभिएको पहरादारले के सोचेको छ, पत्रुस त्यहीँनिर छ। स्वर्गदूतले उनीहरूको मनसाय र सोचहरूलाई त्यस्तै बनाइदियो, नत्र त त्यति हल्लाखल्लामा चाहिँ अनि साङ्ला फुस्किँदाखेरि चाहिँ जाग्नु पर्ने थियो नि त, जागेको छैन। परमेश्वरको काम महान छ है। त्यहाँ पहरादारहरू छक्कै परेर त्यहाँ हल्ला खल्ला गरेको छैन। उनीहरूले जस्तो दृश्य अगाडि पत्रुसलाई राखेको थियो, त्यो दृश्य उनीहरूले देखेको कारणले उनीहरू थपक्कै बसेको छ, पत्तै भएन, थाहै भएन स्वर्गदूतले गरेको काम चाहिँ। 10मा हामी हेर्नेछौँ, जब पहिलो र दोस्रो पहरा टोली नाघेर सहरमा पस्ने कलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूको लागि उघ्रियो र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए। चार पहरा टोली राखेको थियो हेरोद राजाले चाहिँ भाग्न नसकोस् भनेर है, पत्रुस भाग्न नसकोस् भनेर चार अनि पहरादार राखेको थियो। सहरको मूल ढोकामा जो भाग्ने एकदमै त्यो बाटो भएर जान सक्छ, यो बाटो भएर जान सक्छ भनेर अनि शङ्का गरिएको बाटो र ढोकाहरूमा चाहिँ अनि पहरादारहरू राखेको थियो। त्यो सबै कुराहरूबाट परमेश्वरले स्वर्गदूतले चाहिँ पत्रुसलाई विजय दिएको छ। ढोका आफै उघ्रिएको छ भनेर बाइबलमा लेखिएको छ। आमेन। ढोका आफै उघ्रिएको छ भनेर बाइबलमा लेखिएको छ। हामी 11 र 12मा हेर्नेछौँ। जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्चै नै थाहा भयो कि प्रभुले आफ्नो दूत पठाएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। आमेन। बल्ल 11 पदमा आएर पत्रुसको होस खुलेको छ। मैले चाहिँ दर्शन देखेको होइन रहेछ, मैले चाहिँ सपना देखेको होइन रहेछ भनेर पत्रुसले यहाँनिर आएर थाहा पाएको छ। मलाई चाहिँ स्वर्गदूत पठाइकन, परमेश्वरले चाहिँ स्वर्गदूत पठाइकन मलाई चाहिँ बचाउनु भएको रहेछ है। मलाई यो सबै बन्धनहरूबाट स्वर्गदूत पठाएर मलाई चाहिँ छुटकारा दिनुभएको रहेछ परमेश्वरले। पत्रुसले यहाँ मात्रै थाहा गरेको छ। स्वर्गदूतले कहाँसम्म पत्रुसलाई पुऱ्यायो? जहाँसम्म खतरा थियो, जहाँसम्म एकदमै डरलाग्दो कुराहरू थियो, त्यहाँ त्यो सबै कुराहरू पार गरिसकेपछि अब कुनै खतरा छैन भनेर थाहा पाइसकेपछि स्वर्गदूतले पत्रुसलाई त्यहाँनिर छोडेर अनि स्वर्गदूत चाहिँ आफ्नो बाटो लागेको कुराहरू यहाँनिर हामी पाउँछौँ। पत्रुसलाई अनि जानलाई सजिलो भयो। पत्रुस सबैभन्दा पहिले कहाँ गएको छ? हामी 12मा हामी हेर्नेछौँ। यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। आमेन। सबैभन्दा पहिले चाहिँ पत्रुसले के गरेको छ भनेदेखि मेरो लागि कसैले केही गरिरहेको छ भनेर पत्रुसलाई थाहा भयो। ऊ चाहिँ पहिलोचोटि गएको छ कि मरियमको घरमा चाहिँ, जहाँ चाहिँ उसको लागि चाहिँ सङ्गति गरिरहेको थियो, उसको नाम काटेर प्रार्थना गरिरहेको थियो। अनि त्यही घरमा पत्रुस चाहिँ गएको छ। जब तल तल हेर्दै गयो भने छक्कै पर्ने कुराहरू अनि त्यहाँ रोदाले ढोका खोलेको कुराहरू हामी पाउँछौँ। होइन होला भन्ने कुराहरू यहाँनिर हामी पाउँछौँ। तल हेर्दै गयो भने परमेश्वरले पत्रुसलाई ठुलो कुराबाट अनि छुटकारा गराउनु भएको छ। जो मानिसको नजरबाट, जो मानिसको अनि सोचले भ्याउन नसकिने कुरा चाहिँ परमेश्वरले पत्रुसको जीवनमा गर्नुभएको छ। र हामी कतिचोटि लाग्छौँ भनेदेखि मेरो जीवनको समस्या चाहिँ सबैभन्दा ठुलो हो, मेरो जीवनको समस्याभन्दा ठुलो कुरा त संसारमा अरू केही पनि छैन होला जस्तो हामीलाई लाग्छ। जब आफूमाथि समस्या आइपर्दाखेरि म चारैतिरबाट समस्याले घेरिएको छु, मलाई कसैले यहाँबाट अनि छुटकारा गर्न सक्दैन, मलाई कसैले यहाँबाट माथि सजिलो बाटोमा, असल बाटोमा मलाई लान सक्दैन, हामीलाई त्यो लाग्छ। र समस्याभन्दा पनि ठुलो कुरा छ, त्यो चाहिँ परमेश्वरको वचन हो। समस्याभन्दा पनि ठुलो कुरा चाहिँ परमेश्वरको वचन हो। हामी मानिस आफैले समस्यालाई ठुलो बनाएपछि त्यो ठुलो भएर वृद्धि भएर फैलिन्छ, जान्छ, अनि चारैतिरबाट हामीलाई घेर्छ। अनि हामी त्यो समस्याले घेरेको भित्रपट्टि हामी बसिरहेका हुन्छौँ क्या। के लागेको छ भनेदेखि आफूलाई मेरो यहाँ पनि समस्या, त्यहाँ पनि समस्या, यता पनि समस्या, यता पनि समस्या, सबैतिरबाट समस्यालाई मात्रै हामीले राखिरहेको हुन्छ। परमेश्वरको वचन त हामी कता पो हामी बिर्सी पठाउँछौँ। यस कारणले गर्दाखेरि समस्याभन्दा ठुलो कुरा परमेश्वरको वचन हो। हाम्रो जीवनमा सबैभन्दा मेन कुरा चाहिँ परमेश्वरको वचन हो है। यहाँ पत्रुसले छुटकारा पाउनुको एउटै रिजन मण्डलीको ठुलो प्रार्थना र सङ्गति। आज हामी यो परिवारको लागि सङ्गति गर्न र प्रार्थना गर्नलाई हामी यहाँनिर आएका छौँ। तपाईँ हामीले यो नसोचौँ अनि म सानो घरेलु सङ्गतिमा सहभागी भएको छु भनेर तपाईँहरूले त्यो नसोच्नुहोस्। आज परमेश्वर स्वयं अनि यस परिवारमा अनि हाम्रो बिचमा हुनुहुन्छ। र आज पत्रुसको जीवनमा जुन छुटकारा परमेश्वरले अनि स्वर्गदूत पठाएर गर्नुभयो नि, आज यो परिवारको लागि उहाँले आफ्नो दूत पठाइकन त्यो छुटकारा अनि त्यो सामर्थ्य, त्यो शक्तिशाली काम यो परिवारमा परमेश्वरले गर्नुहुनेछ। आमेन। साँच्ची नै। अनि आजको यो प्रार्थना र सङ्गति है, आजको यो प्रार्थना र सङ्गति हामीले जे हामी यहाँ उपस्थित भएर हामीले जे जे गरिरहेका छौँ नि, यो सबै कुरा चाहिँ स्वर्ग पुगेको छ। आमेन। हामी मानिसको स्वभावले सोच्छौँ के, तर हामी परमेश्वरको नाउँ लिएर यस ठाउँमा भेला भएका छौँ। प्रभुको नाउँ लिएर हामी यस ठाउँमा भेला भएका छौँ है। म सङ्गतिमा, सानो सङ्गतिमा मात्रै सहभागी भएको भनेर तपाईँले त्यो सोचिरहनु भयो होला। तपाईँको यो उपस्थिति सबैभन्दा ठुलो कुरा हो। र आज तपाईँको उपस्थितिमा तपाईँले जे जे गर्नुभएको छ नि यो परिवारको लागि, प्रार्थना, सङ्गति, भजन गाउनुभएको, यो सबै स्वर्ग पुगेको छ। आमेन। जसरी पत्रुसको लागि उनको मण्डली मिलेर प्रार्थना गरेको थियो, उनको मण्डली मिलेर सेवा र सङ्गति गरेको थियो, त्यो सबै सेवा सङ्गति माथि पुग्यो। अनि स्वर्गमा बस्नुहुने पिताले अनि स्वर्गदूत पठाएर पत्रुसलाई छुटकारा गराउनु भयो। अनि आज यो परिवारको लागि हामी मण्डली मिलेर सेवा र सङ्गति र प्रार्थना गरेका छौँ। परमेश्वरसम्म यो सेवा र सङ्गति प्रार्थना पुगिसकेको छ। आमेन। छुटकाराको काम भइसकेको छ। अब पुरै रूपमा, पूर्ण रूपमा चङ्गाइ हुनको लागि आजको सेवा र सङ्गति हो है। आजको सेवा र सङ्गति हो। सङ्गति कसको लागि भने प्रभु जान्नुहुन्छ, अवश्य यो परिवारको लागि हो, अवश्य यो परिवारको लागि प्रार्थना हो है। अनि आजको सेवा र सङ्गति चाहिँ यो परिवारलाई नाश गर्न खोजेको योजना विफल हुनको लागि हो। आमेन। आजको प्रार्थना र सङ्गति यो परिवारलाई बिगार्न खोज्ने सबै योजनाहरू टुक्रा हुनको लागि, विफल हुनको लागि चाहिँ आजको सेवा र सङ्गति र प्रार्थना हो है। अनि सङ्गति र प्रार्थना गर्ने काम चाहिँ हामी मण्डलीको हो। यहाँ पत्रुसको लागि के गरेको छ मण्डली परिवारले? स्वर्गदूतलाई परमेश्वरले सिकाएको छैन, यसरी गरिदेऊ प्रभु, अनि पत्रुसलाई गएर यसरी भनिदेऊ। नो, यसरी गरेको छैन मण्डलीले। मण्डलीले एउटै कुरा गरेको छ, प्रार्थना र सङ्गति पत्रुसको लागि। आज जो हामीले पनि गर्नु एकदमै आवश्यक छ। प्रार्थना र सेवा सङ्गति गर्ने काम हाम्रो, छुटकारा गर्ने काम परमेश्वरको हो। आमेन। आज यो परिवारको लागि त्यो छुटकाराको खाँचो छ, जुन छुटकारा पत्रुसको जीवनमा स्वर्गदूतले गर्नुभयो है, जुन छुटकारा पत्रुसको जीवनमा स्वर्गदूतले गर्नुभयो, अनि त्यो छुटकारा यो परिवारको लागि नितान्त आवश्यक छ। आज घरेलु सङ्गति सानो सङ्गति होइन। घरेलु सङ्गतिमा गरिएको प्रार्थना सानो प्रार्थना होइन, ठुलो विजयलाई खोल्दछ। सङ्गति, घरेलु सङ्गतिको प्रार्थना र अनि सेवाले चाहिँ ठुलो विजयलाई ल्याउँदछ र त्यो विजय आज यो परिवारको लागि हुनेछ। आमेन। आमेन। तपाईँ आज समस्यामा हुनुहुन्छ है, अनि यो नसोच्नुहोस् कि म यो बाटो कहिले पनि उम्कन सक्दिनँ। होइन, बाइबलमा हामी हेर्छौँ भनेदेखि पाइन्छ, 4 दिन मरेर 4 दिन भएको लाजरस जीवित भएको छ है। तपाईँको जीवन आज तपाईँको फ्यामिली परिवारबाट परमेश्वरले उहाँको महिमा चाहिरहनु भएको छ। उहाँले आफ्नो महिमा खोजिरहनु भएको छ। यो परिवार चाहिँ ज्योति बन्नको लागि आज धेरै अँध्यारोमा छन्, अनि यो परिवार चाहिँ ज्योति बन्नको लागि परमेश्वरले उहाँको महिमाको लागि चुन्नुभएको परिवार हो है। तपाईँहरू चाहिँ परमेश्वरले चुन्नुभएको परिवार हो। धेरै समय तपाईँ हराउनु भयो, आज परमेश्वरले तपाईँलाई भेटाउनु भएको छ। स्वर्ग त्यति बेला रमाउँछ जुन बेला हराएको भेडा फेला पर्छ नि, त्यति बेला स्वर्ग उक्लिन्छ, रमाउँछ भनेर बाइबलमा लेखिएको छ। आज तपाईँ धेरै वर्ष संसारमा हराउनु भयो, बिलाउनु भयो, आज तपाईँलाई परमेश्वरले भेटाउनु भएको छ। तपाईँको फ्यामिली देखेर स्वर्ग रमाहट गरेको छ। आमेन। आमेन।
आमेन।
साँच्ची नै परमेश्वर तपाईँको परिवारमा, तपाईँको जीवनमा हुनुहुन्छ है। समस्या कहिले ठुलो हुन सक्दैन। तपाईँ र मैले विश्वास गरेको परमेश्वर सबैभन्दा ठुलो कुरा हो। तपाईँ र मैले अनि चिनेको परमेश्वर सबैभन्दा महान हो, सबैभन्दा ठुलो काम। अनि उहाँले चाहिँ हाम्रो जीवनमा पुत्र येशू पठाएर हामीलाई बचाउनु भएको छ है। आज रोग ठुलो लागिरह होला, समस्याले घेर्दै गर्दाखेरि तपाईँलाई एकदमै यो पीडा ठुलो लागिरह होला, होइन? तपाईँको यो पीडाभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको वचन हो। तपाईँको यो समस्याभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको वचन हो। आज जुन निर्णय तपाईँले लिनुभएको छ, प्रभु येशू ख्रीष्ट साँच्चै नै मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँले ग्रहण गर्नुभएको छ, यो नि सबैभन्दा जीवनको ठुलो र सबैभन्दा बेसी असल निर्णय हो तपाईँको जीवनको लागि चाहिँ। आमेन।
आमेन।
अनि साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो रातको समयमा यसरी तपाईँहरूको बिचमा वचन सेयर गर्ने मौका मैले पाएँ। वचनबाट तपाईँहरूको जीवनमा ठुलो आशिष मिलेको होस्। हुन्छ, म वचनलाई यतिमा राख्न चाहन्छु। अनि पुनः बाँकी समय म सञ्चालिकाज्यूलाई दिन चाहन्छु। तपाईँहरूबाट बिदा हुन्छु। जय मसीह।
जय मसीह।